नमस्कार सबैमा। अस्ति भर्खर भएको गणेश पूजामा एउटा विघटन घटेको छ। एउटा घरमा बिहानदेखि नै गणेश पूजा चलिरहेको रहेछ। बिहानदेखि नै चलेको पूजा बेलुका भइसक्यो, सकिँदैन। बिचरा गुरुजीलाई पनि भोक लागिरहेको रहेछ। अब पूजा नसकिकन कसरी खानु, अब भनौँ त कसरी भनौँ। त्यसको एकछिनपछि के भएछ भने गुरुजीले पूजा मन्त्र पढिराख्नु भएको थियो, हरि ओम ह भन्दै ठक्कसँगले कारेन्ट गएछ। कारेन्ट जाने बित्तिकै त्यो रुम सबै अन्धकार अँधेरो भएछ। हेर्नुहोस् है, गुरुजीले यताउति हेर्नुभयो, रुम सबै अँधेरो छ। ठक्कसँगले गणेशको फोटोको अगाडि दुई चारवटा लड्डु रहेछ। गुरुजीले सोच्नु भएछ यही हो मौका, अँधेरो पनि छ, यही मौकामा म एक दुईवटा लड्डु हानिदिइहाल्छु, आखिर अँधेरोमा कसले देख्ने। ठक्कसँगले गुरुजीले आफ्नो हातले यसरी टक्क लड्डु निकाल्नु मात्रै भएको थियो अरे, ठक्कसँगले लाइन आइदिएछ। लाइन आउने बित्तिकै सबै मान्छे अब गुरुजीको तर्फ हेरिरहेको छन्, गुरुजीले अब के गर्नु। त्यति बेला गुरुजीले के गर्नु भएछ भने यो चाहिँ गणेशलाई भनेर यसरी ठक्कसँगले चढाइदिनु भएछ अरे। बुझ्नुभयो नि हजुरहरूले, चतुर्बुद्धि भन्छ यसलाई चाहिँ, चतुर्बुद्धि। र कहानी यति नै हो। हजुरहरूलाई के कस्तो लाग्यो कहानी सुनेर कृपया कमेन्ट गरेर भनिदिनु होला। धन्यवाद सबैमा।